के तपाईलाई थाहा छ कुन बार कुन रङको पहिरन लगाउँदा शुभ हुन्छ? यी कुरालाई ध्यानमा राखेर बार अनुसारका रङ परिवर्तन गरेर लुगा लगाउनुहोस्। यसो गर्नाले तपाईको जीवनमा ठूलो परिवर्तन आउनेछ। लामो समयदेखि चलिरहेको समस्यालाई धेरै हदसम्म समाधान गर्न सकिन्छ। आउनुहोस् जानिराखौँ कुन दिन कुन रङको पहिरन लगाउने। पहिलो दिन अर्थात् आइतबार सुन्तला रङ, सोमबार सेतो, मंगलबार रातो, बुधबार हरियो, बिहिबार पहेँलो, शुक्रबार गुलाबी वा सेतो, शनिबार खैरो वा निलो पहिरन लगाउँदा फलदायी हुन्छ। यी रङहरूले तपाईको जीवनमा थप रङ्गहरू थप्ने काम गर्दछन्। यसले तपाईको जीवनमा सकारात्मकता, खुसी, शान्ति र समृद्धि ल्याउनेछ। यो कलर थेरापी अपनाएर तपाईको मन पनि शान्त रहनेछ। यदि तपाई लामो समयदेखि तनावमा हुनुहुन्छ भने हरियो रङ लगाउनाले खुसी मिल्छ। यसले तपाईको मुडलाई सुधार्छ। तपाईले रातो रङको थेरापीबाट मानसिक शान्ति पाउनुहुनेछ र यसले रक्त कोशिकाहरूमा पनि राम्रो प्रभाव पार्छ। अर्कोतर्फ पहेँलो रङ लगाउनाले तपाईको बुद्धिको विकास हुन्छ, तपाईलाई चनाखो बनाउँछ। निलो रङको पहिरनले मनमा हुने उथलपुथललाई शान्त गराउँछ। यो रङ धेरै चिसो मानिन्छ। सेतो रङ शान्तिको प्रतीक हो। गुलाबी रङले आँखालाई शीतलता दिन्छ। यसले तपाईको मनमा प्रेम र दयाको सञ्चार प्रदान गर्दछ।